जहाँ जहाँ तानाशाही प्रकारको शासन व्यवस्था लाद्न चाहन्छन्, चुनाव जितेका हुन्, पार्टी बनाएका हुन्, संविधानमा लोकतान्त्रिक भनिएको होस्, तिनीहरूले गर्ने बाटो भनेको यस्तै अधिनायकवादी बाटो, निरङ्कुशताको बाटो हुँदो रहेछ। त्यसकारण नेपालमा हामी अब अहिले खतरा के हो भने यो नयाँ खालको अधिनायकवादी तरिका कि मिडिया ओनरलाई तर्साएर मिडियालाई आफ्नो बसमा राख्छु वा मिडियाको मुख बन्द गराउँछु भन्ने नयाँ खतरनाक प्रवृत्ति सुरु भएको छ। यो अर्को हाम्रो माग छ, यो पहिलो र अन्तिम होस्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म भन्न चाहन्छु, यो पहिलो र अन्तिम होस्। र मेरो अन्तिममा कुरा के छ भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यो सत्ता गठबन्धनको प्रमुख घटक, प्रमुख दल नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली कतै उहाँहरूको नागरिकतामा नि कुनै विवरण बदल्नु भएको छ कि? मलाई शङ्का छ। शङ्का किन छ भने आजकल उहाँहरूको नागरिकता त्यो हाम्रो जस्तै कागजको उसमा आउँछ, प्रतिलिपि निकाल्न प्रतिलिपि निकालेको बोक्नु भएको छ। प्रतिलिपि निकाल्नभन्दा पहिला त यो कैलाश सिरोहियाको जस्तै नेपाली कागजमै थियो होला। त्यो नेपाली कागजमा भएको नाम, थर, वतन, जिल्ला, उमेर, मितिको बारेमा हामीलाई नेपाल मिडिया सोसाइटीलाई नै गम्भीर शङ्का छ। आज म पत्रकार नभएर प्रश्न उठाउने मान्छे भएर भन्दाखेरि सबै पत्रकार साथीहरूलाई एकचोटि प्रधानमन्त्रीको र सत्तारूढ पूर्व प्रधानमन्त्री ओलीको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको समेत पनि र माधव कुमार नेपालको समेत पनि नागरिकताको विवरण त पक्कै पनि फरक परे होला कि बदलिएको छ कि, त्यसबारेमा पनि हामीले एकपटक खोजौँ न। खोजेर उहाँहरू कसरी बदलिएको रहेछ, बदल्दा उहाँहरूले के प्रक्रिया पुरा गर्नुभएको रहेछ, त्यो प्रक्रियाको बेलामा उहाँहरूलाई गिरफ्तार गर्ने वारेन्ट गरेर रहेछ कि रहन्छ, त्यो बेला उहाँले पञ्चायतमा परिवर्तन गर्नुभयो कि बहुदल आयसी परिवर्तन गर्नुभयो कि गणतन्त्र आयसी परिवर्तन गर्नुभयो, त्यसको बारेमा पनि जनतालाई जानकारी दिनुपर्ने होला नि। अथवा यो कुरा सुनिसकेपछि आशा गर्दछु प्रधानमन्त्री र प्रधानमन्त्रीहरूले आफ्नो बारेमा हिजो झन्डै डेढ वर्षमा कनिकुथी गरेर पहिलोपटक सम्पत्ति विवरण सार्वजनिक गरे जस्तै गरेर आफ्नो बारेका नागरिकता र पासपोर्टका तपाईँका जानकारीहरू पनि जनताले जान्ने हदसम्म र खास गरिकन विवरण फरक परेको बेलामा तपाईँहरूले कसरी सच्याउनु भएको थियो, तपाईँहरूको नागरिकता वा पासपोर्ट हराएको बेलामा कसरी बनाउनु भएको थियो, त्यति जनतालाई बताइदिनु भयो भने तपाईँहरूको पारदर्शिता, लोकतन्त्रप्रतिको जवाफदेहिता र मिडियाका प्रश्नप्रतिको तपाईँहरूको रेस्पोन्सलाई हामीले सम्मान गर्ने थियौँ। र हामी अब यो कैलाश सिरोहियाको रिहाई नभएसम्म र उहाँमाथिको गिरफ्तारीका विरुद्ध निरन्तर सङ्घर्षरत छौँ र मिडिया सङ्घर्षरत रहने भनेको हामी बोलेर हो, लेखेर हो र हाम्रो यो बोली र लेखाइ नै सबभन्दा ठुलो बल हो। र हामीले बोल्ने र लेख्ने भनेको जनताकै अन बिहाफमा कैलाश सिरोहियाको माया लाएर नभएर कैलाश सिरोहियाले चलाएको मिडिया बस्नुपर्छ, भएका अन्य मिडियाहरू जस्तै ऊ पनि बस्दाखेरि मात्रै नागरिकको आवाजलाई जनतासम्म पुर्याउन बल मिल्छ र यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने हदमा मात्र हामीले यसको बारेमा यो विरोध गरेका हौँ, सङ्घर्षमा आएका हौँ। नत्र अर्को कुनै नागरिकलाई पक्ड्यो भने विरोधमा जान्छौ कि जान्नौ भन्नु होला। फेरि विरोध गर्छौँ, किन विरोध गर्छौँ? यस्तै विवरण बदलिएकोमा हो भने हामी जो कसैकोमा विरोध गर्छौँ, यो गर्नै हुँदैन। हामीले त रविको दोहोरो नागरिकताको बारेमा पक्रेर कारवाही गर भनेको थिएनौँ, कारवाही गर, छानबिन गर, यति मात्रै भनेको। र उहाँले गिरफ्तारी पनि दिनु परेन, केही पनि दिनु परेन, कसैको माग पनि थिएन, टुङ्गियो। तर आज कैलाश सिरोहिया किन गर्नु पर्यो? हेडलाइन मन परेन, मिडिया ट्रायलमा तपाईँले सुनिराख्नु भएको छ नि, अस्ति संसदको भाषणमा नि उहाँले मिडिया ट्रायल र हेडलाइन नै सबभन्दा बढ्ता थियो, त्यसपछि गगन थापामाथिको बिचमा मन थियो। र मलाई अर्को आश्चर्य के लाग्छ भने यति ठुलो सङ्घर्ष र आन्दोलन गरेर युद्ध गरेर आएको प्रचण्ड र केपी ओली जस्तो दिग्गज नेताहरूको सरकार चलाएको बेलामा गृहमन्त्री रवि लामिछानेको लहरमा मात्रै यो कुरा भयो त, गृहमन्त्री रवि लामिछानेले मात्र चाहेर यति कुरा भयो त भन्ने गम्भीर प्रश्न छ। यो प्रश्नको जवाब दिने जिम्मा फेरि पनि प्रचण्ड र केपी ओलीको हो।